नमस्कार, यो हो जनता टेलिभिजन र तपाईहरु हेर्दै हुनुहुन्छ कार्यक्रम सन्दर्भ। यति बेला मुलुकमा नयाँ सरकार निर्माण भएको छ र वाम गठबन्धन बीच एकीकरणको प्रयासहरू भइरहेका छन्। यही सेरोफेरोमा नेपाली कांग्रेसले आफ्नो पार्टीका बैठकहरू अगाडि सारेको छ र कांग्रेस निर्वाचनको परिणाम पछाडि पार्टी सुदृढीकरणको अभियानमा जुटेको छ र योसँग अर्थात् कांग्रेससँग जोडिएका शुभेच्छु संस्था भातृ सङ्गठनहरूको बैठक र परिचालनको अभियान सुरु गरेको छ। यही नजिक जोडिएको शुभेच्छु संस्थाको रूपमा रहेको नेपाली कांग्रेसको एउटा संस्था नेपाल ट्रेड युनियन कांग्रेसले आफ्नो महाधिवेशनको घोषणा हालै गरेको छ र महाधिवेशनको घोषणासँगै नेपालको श्रम बजार र नेपालका श्रमिकहरूमा परेको समस्याका विषयमा आज हामी चर्चा गर्नेछौँ। त्यो चर्चा गर्नका निम्ति हामीले स्टुडियोमा निम्त्याएका छौँ ट्रेड युनियन कांग्रेसका महासचिव महेन्द्र प्रसाद यादवलाई। यहाँ कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धेरै प्रयास पछाडि महाधिवेशनको घोषणा गर्नुभयो होइन,
होइन, प्रयास भन्दा पनि अब मुलुकमा अरू निर्वाचनहरू पनि भइरहेको थियो, त्यसले गर्दा अब निर्वाचनको समयमा अधिवेशन गर्न चाहिँ अलिकति कठिनाइ भएको हो। त्यसपछि हामीले लगतै के छ भने हामी अगाडि बढेका छौँ अधिवेशनको प्रोसेसमा।
तर अधिवेशन त तपाईँहरूले गरिसक्नु पर्थ्यो होइन यति बेलासम्म।
अधिवेशन गरिसक्नु पर्थ्यो। भदौमा हाम्रो अधिवेशन भएको थियो र हाम्रो जहिले पनि टाइममै अधिवेशनहरू हुन्छन्, तर मुलुकमा यत्रो चाहिँ निर्वाचनहरू भइरहँदाखेरि त्यो पिरियडमा कतिपय सेक्टरहरू यस्तो छन्, हामीलाई सार्वजनिक सेक्टरहरू छन्, आचार संहिता लाग्ने हुनाले हामीले के छ भने समष्टिगत सबैलाई एकैचोटि गर्नु परेको हुनाले हामीले केही वेट गर्नु पर्यो।
तर ट्रेड युनियनको बजारमा त्यसो भनिरहेको छैनन्, बहाना गरेर कार्यकाल थपे।
होइन, त्यस्तो त हुँदै होइन, किनभने समष्टिगत रूपमा सबैलाई थाहा छ र बाहिर बसेका साथीहरू, भित्र बसेका साथीहरू सबै, हामी भित्र बसेको साथीहरूले कहिले पनि र यो चलन पनि छैन ट्रेड युनियन काङ्ग्रेसमा बहाना गरेर यसलाई लम्ब्याउने चाहिँ चलन छैन। हामी चाहिँ टाइममै सबै कुराहरू गर्छौँ।
हुन त तपाईँ महासचिव आगामी चुनावमा चाहिँ त्योभन्दा माथिल्ला पोस्टहरूमा लड्ने होला, अधिवेशन गर्ने हतारो त थियो नै होला होइन?
निसन्देह अब के हुन्छ भने त्यो पनि एउटा सहमतिमा हुन्छन्। सबभन्दा पहिले हामीले यो अधिवेशनहरू चाहिँ राम्रोसँग सम्पन्न गर्नुपर्ने हुन्छन्। अब खास गरेर हामीले एफिलिएट्सका आवास जिल्ला अधिवेशनहरू, हाम्रो ट्रेड युनियन काङ्ग्रेसको जिल्ला अधिवेशनहरू, प्रदेशका अधिवेशनहरू, यी सबै सम्पन्न भइसकेपछि अनि त्यसपछि हामीले यी सब कुराहरू डिक्लेरेसन गर्ने हो। जसको जे इच्छा छ त्यो डिक्लेरेसन हुन्छ।
महाधिवेशनको त घोषणा गर्नुभयो, महाधिवेशन काठमाडौँमै गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर, हामी वैशाखको 18, 19, 20 अर्थात् फर्स्ट मे, सेकेन्ड र थर्डमा काठमाडौँमा गरेर।
कहिले गर्दै हुनुहुन्छ? काठमाडौँ गर्दै हुनुहुन्छ। तर त्यो महाधिवेशन गर्नुभन्दा अगाडि गर्नुपर्ने जिल्लाका अधिवेशनहरू होलान्, अनि तपाईँहरूसँग आबद्ध 25वटा संस्थाहरू छन्, ती संस्थाका चाहिँ अधिवेशनहरू गर्नुपर्ने होला। त्यसको के अहिलेसम्म के के गर्नुभयो?
अहिले हाम्रो चाहिँ सबभन्दा पहिले हामीले अलिकति डिटेल सदस्यताको अलि विवरण चाहिँ हामीले यसपालि र शुल्क चाहिँ अलिकति डिटेलमा लिने चाहिँ हामीले गरेका छौँ। डाटाबेसमा हामी जान खोजिरहेका छौँ। त्यसमा जसै लिङ्ग, उमेर, कार्यरत स्थान, मोबाइल, इमेल लगायतका विषयहरूलाई किसिम डिटेलमा हामी चाहिँ लिइरहेको छौँ। त्यो क्रममा 7 गतेसम्ममा चाहिँ ती सबै चाहिँ आउने क्रम छन् र ती सबै आइसकेपछि त्यसको भेरिफिकेसन हुन्छन् र भेरिफिकेसन भइसकेपछि त्यसको आधारमा नेपाल ट्रेड युनियन काङ्ग्रेसको जिल्ला अधिवेशनहरू र अन्य अधिवेशनहरू हुन्छन्। त्यस क्रममा के छ भनेपछि अहिले आवास सङ्घका जिल्ला अधिवेशनहरू मुलुकभरि नै सम्पूर्ण जिल्लामा के छ भने धमाधम भइरहेको स्थितिहरू छन्।
आबद्ध संस्थाहरू भनेको तपाईँहरूसँग एफिलिएसन रहेका
25वटा आवास सङ्घको
मूलत ठुला ठुला संस्थाहरू भनेका शिक्षक सङ्घ
शिक्षक सङ्घ, सार्वजनिक छन्, वित्तीय छन्, प्रेस युनियन छन्, त्यसमा निर्माण छन्, कृषि छन्, ब्युटिसियन छन्, अनि यातायात छन्, थुप्रै अरू संस्था, इम्ब्रोइडरी छन्, धेरै संस्थाहरू छन् त्यसमा आएर।
भनेपछि जिल्ला अधिवेशन गर्नुभयो, तर मुलुक त सङ्घीयतामा गयो नि त, तपाईँहरूको संरचना सङ्घीयता बन्यो।
हजुर, हामीले प्रदेश चाहिँ निर्माण गरेका छौँ र भर्खरै हामीले के छ भने सम्मेलनबाट प्राप्त अथोरिटीको आधारमा हामीले अहिले चाहिँ के गावि के अरे स्थानीय स्तरमा पनि के छ भने संरचनाहरू निर्माण गर्ने भनेर हामीले चाहिँ विधान संशोधन गरेका छौँ। तर हामी अहिले पहिलेको हिसाबले अलिकति यो प्रदेशलाई पनि अलिकति डिसेन्ट्रलाइजेसन, पावर डिसेन्ट्रलाइजेसन पनि हामीले गर्ने प्रयास गरेका छौँ। र यसपछि आउने जुन अधिवेशन सम्पन्न भइसकेपछि प्रदेशले अधिकार प्राप्त गरेर स्थानीय तहमा पनि के छ भने सङ्गठन चाहिँ विस्तार गर्ने भनेर स्पष्ट रूपमा विधानमा हामीले राखेका छौँ।
स्थानीय तहमा चाहिँ विस्तार गर्नुहुन्छ, प्रदेश
गर्छौँ। प्रदेश भइसकेको छ, अलरेडी
प्रदेश कमिटीहरू बनाइसक्नुभयो भनेपछि तपाईँहरू अब महाधिवेशनभन्दा अगाडि प्रदेशको अधिवेशन गर्नुहुन्छ कि गर्नुहुन्न?
बनाइसकेको छौँ हामीले, गर्छौँ हामीले। पहिले के छ भनेपछि आवास सङ्घ, जिल्लाको आवास सङ्घ अहिले सम्पन्न भइरहेछ। त्यसपछि फागुन 24 गते एकैचोटि 77 जिल्लामा नेपाल ट्रेड युनियन काङ्ग्रेसको जिल्ला समितिको अधिवेशनहरू हुन्छन्। त्यसपछि चैत्र 10 गते 7वटै प्रदेशमा एकैचोटि चाहिँ के चाहिँ प्रदेश समितिहरूको अधिवेशन हुन्छ
चैत 7मा
चैत्र 10मा।
10मा। मूलत यसपटकको तपाईँहरूको महाधिवेशनको एजेन्डा के हुन्छ तय भयो
महाधिवेशनको एजेन्डा स्पष्ट रूपमा के छ भनेपछि मुलुकले अहिले मुलुकले नयाँ संविधान कार्यान्वयनको सन्दर्भमा तीन तहको सरकार आइसकेपछि अनि खास गरेर हामीले स्थायित्व होस् मुलुक र समृद्धिकै कुरा छ। तर हाम्रो मूल त के छ भने मर्यादित रोजगारी चाहिँ सबभन्दा अपरिहार्य छन्, किनभने मर्यादित रोजगारी चाहिँ मुलुकमा चाहिँ आउनुपर्छ। र सँगसँगै हाम्रो दुईवटा ऐनहरू पास भएका छन्, श्रमसँग सम्बन्धित ऐन, सामाजिक सुरक्षा ऐन र श्रम ऐन। सामाजिक सुरक्षा ऐन त पास भयो, दुई दशकको प्रयासपछि चाहिँ पास भएको छ। तर यसको कार्यान्वयन पक्ष पनि चाहिँ बहुत इम्पोर्टेन्ट छन्। यसको कार्यान्वयनको लागि के छ भने विनियमहरू चाहिँ अहिले बन्ने क्रममा छ, अन्तिम अवस्थामा छन्। र विनियमहरू बनिसकेपछि त्यसपछि रेजिस्ट्रेसनका कुराहरू छन्, त्यसपछि के छ भने त्यसको कलेक्सनका कुराहरू छन्, अनि त्यसपछि के छन् सर्भिस दिनलाई डिस्ट्रिब्युसनका कुराहरू छन्। यी तमाम विषयहरू, थुप्रै विषयहरू छन् जसलाई के छ भने अहिले गर्नुपर्ने छन्, स्थितिहरू छन्।
भनेको तपाईँले भनेको कुरा बुझ्दाखेरि पछिल्लो पटक संशोधन भएको श्रम ऐन यसको कार्यान्वयन नै यसपटक चाहिँ ट्रेड युनियन काङ्ग्रेसको चाहिँ मूल एजेन्डाका रूपमा जाने भयो।
श्रम ऐन पनि, श्रम ऐन अहिलेको श्रम ऐनले अलि सबै श्रमिकहरूलाई इन्फर्मलदेखि लिएर सबैलाई कभरेज गरेको छ, तर मूल त त्यो त हुने नै हो। तर सामाजिक सुरक्षा कार्यान्वयन चाहिँ हाम्रो ठुलो चाहिँ अभियानकै रूपमा रहन्छन् र सँगसँगै अरू थुप्रै मुद्दाहरू छन्। के अरे मर्यादित रोजगारी कुरा मैले भनिसकेँ, त्यसपछि माइग्रेसनका कुराहरू छन्, सबै युवाहरू विदेशी रहेको स्थितिहरू छन्। सँगसँगै के छ भने स्वास्थ्य शिक्षाको कुरा पनि त्यतिकै महत्त्वपूर्ण छन्। श्रमजीवी जनताहरूले सुलभ रूपमा के छ भने स्वास्थ्य चाहिँ र शिक्षा चाहिँ निःशुल्क रूपमा प्राप्त गरोस् भन्ने विषय छन्। त्यो लगायतका अरू छुटेका विषयहरू पनि संविधान बनिरहँदा हाम्रो श्रम आयोगका विषयहरू पनि हामीले उठाएको थियौँ र त्यो चाहिँ अहिले लागू भएको छैन, त्यो मुद्दा पनि रहन्छन् हाम्रो। लगायतका श्रम निरीक्षण प्रणालीका विषयहरू पनि छन्। अरू अब यी सम्पूर्ण कुरालाई तिनतैमा लागू गर्नलाई त
मास्टरजी, यहाँनिर एउटा कुरा भन्नुहोस् त, यो श्रम ऐन त पास भयो होइन, यो कार्यान्वयनको पक्षमा त तपाईँको रोजगारदाता अर्थात् मालिकहरू पनि त तयार हुनु पर्यो होइन,
यो म यहाँको जानकारीको लागि यो श्रम ऐन र सामाजिक सुरक्षा ऐनमा रोजगारदाता र ट्रेड युनियन दुइटैको सहमतिबाट आएको हो यो। र यसमा के छ भने सरकारको रोहबरमै चाहिँ यो के छ भने हामीले सहमतिमा आएको हुनाले यो लागू हुन्छ भन्ने चाहिँ हामीले विश्वास छ।
यसको प्रयास कहिलेबाट हुन्छ?
यो प्रयास हाम्रो छ, निरन्तर जारी छ, किनभने हामी विनियम बनाउने क्रममा हामी निरन्तर लागिरहेको छौँ, लगभग लगभग अन्तिम अवस्थासम्म आइपुगेको छ। अब अहिले संसद नभएको बेलामा अब भर्खर संसद अब बस्ने होला र त्यसपछि के छ भनेपछि ऐन यो विनियमहरू पास भइसकेपछि यो अगाडि बढ्छन्। बोर्डले पनि के छ भनेपछि सामाजिक सुरक्षा बोर्डले पनि सूचीकरण गर्ने र सबैले के छ भने पहिले तपाईँलाई थाहा हुनुपर्दछ 1% चाहिँ ट्याक्सको रूपमा काटिरहेको रकमहरू पनि छन्, त्यो 15-16 अरब जति रकमहरू छन्। कल्याणकारी कोषको रकम जुन 14-15 अरब छन् त्यसलाई पनि त्यसमै मर्ज गरेको स्थितिहरू छन्। यी व्यवस्थापनहरू बैठकहरू चाहिँ भइरहेको छ, तयारीहरू भइरहेको छ। अब मूल त के छ भनेपछि अब सरकारको पक्षहरू पनि छन् कतिपय स्थानीय स्तर
भनेपछि यो ट्याक्सको पैसा अब 15 अरब र चाहिँ के अरे वैदेशिक रोजगारमा जानेको कल्याणकारीको पैसा गर्दाखेरि
नकल वैदेशिकको होइन, यो के छ भनेपछि बोनस बाँड्दाखेरि जुन बचेका जुन पैसाहरूको के छ भने केही प्रतिशत के छ भनेपछि कल्याणका
राज्यसँग 30 अरब जति पैसा चाहिँ ट्रेड युनियन मुभमेन्टकै पैसा बाँकी छ,
बाँकी छ, ट्रेड युनियनकै पैसाहरू चाहिँ बाँकी छ
अनि त्यसलाई उपयोग किन गरिरहनु भएको छैन?
होइन। त्यसको लागि कहाँ उपयोग गर्ने? सबभन्दा त पहिचान को हो त श्रमिक, पहिले पहिचान त हुनु पर्यो। त्यसको रेजिस्ट्रेसन अहिलेसम्म त्यो प्रक्रियाहरू छैन, फर्मल सेक्टरमा मात्रै छ, तर इन्फर्मल सेक्टरको श्रमिकहरूको रेजिस्ट्रेसनै अहिलेसम्म भएको छ। रेजिस्ट्रेसन नभइसकेपछि र त्यो पनि फेरि त्यसलाई हामीले अहिले जुन बाँकी के अरे अहिले सामाजिक सुरक्षा जुन दिइरहेको छ, वृद्धा के अरे भत्ता अनि एकल महिलाको कुरा यी लगायतका विषयहरू छन्, यो युनिभर्सल टाइपको, यो अर्को सरकारले आफैले गर्ने विषय हो।
वृद्ध भत्ता
र अहिले हामीले कुरा गरिरहँदाखेरि चाहिँ कन्ट्रिब्युटरी के अरे श्रमिकले पनि कन्ट्रिब्युसन गर्नुपर्ने अनि त्यसमा रोजगारदाताले पनि कन्ट्रिब्युसन गर्नुपर्ने, जसले कन्ट्रिब्युसन गर्छ त्यो मात्रै यसमा सहभागी हुन पाउने भन्ने व्यवस्थाको कुरा हामीले गरिरहेछौँ।
गर्ने ए भनेपछि यो 30 अरब रकम चाहिँ परिचालन गर्न अथवा यसको चाहिँ के अरे यो कसले उपयोग गर्ने भन्ने पहिचान गर्ने अभियानमा चाहिँ यतिखेर ट्रेड युनियनहरू लागेका छन्।
न यो यतिले मात्रै होइन, यो पैसा त छँदैछ, तर अब निरन्तर रूपमा के छ भनेपछि धेरैको सहभागिता यसमा छैन, धेरै छुटेको अवस्थाहरू छन्। अब यसको स्किमहरू छन् होइन, आइलोको एउटा कन्भेन्सन 102 मा के छ भनेपछि मातृत्व संशोधनदेखि लिएर बेरोजगार भत्ता के अरे देखि लिएर विषयहरू जुन छन्, हेल्थका कुराहरू पनि छन्, अशक्त काम गर्दा गर्दै अशक्त हुँदाखेरिको के छन् कम्पन्सेसनको कुरो विषयहरू छन्, थुप्रै विषयहरू छन्। त्यो विषयहरूमा के छ भने एउटा स्किम हामीले बनाउनु पर्ने हुन्छ नि। यहाँ के स्किम हामीले चाहिँ लागू गर्न सक्छौँ भन्ने, र सबै स्किम के छ भनेपछि एकैचोटि लागू गर्न नसक्ने स्थिति हुनसक्छ र यो रकम भनेको सफिसियन्ट रकम होइन। यो रकम के छ भनेपछि रजिस्ट्रेसन भइसकेपछि अरू थुप्रै श्रमिकहरू के छ भने यसमा सहभागी हुन्छन् र यो रकम के छ भने धेरै ठुलो हुन्छन्। रकम ठुलो आफ्नो ठाउँमा छँदैछन्, तर जब रकम के अरे उनीहरूको सहभागिता भइसकेपछि सेवा पनि त दिनु पर्यो हामीले। सेवा दिँदाखेरिको स्थितिमा के छ भनेपछि त्यहाँ त अब फिनान्सियल इन्स्टिच्युटको पनि कुराहरू हुनु पर्यो, कहाँबाट अब सबै त काठमाडौँ लिन आउन त कुरा आउँदैन, नजिकभन्दा नजिक ठाउँमा पुर्याउनु पर्ने स्थितिहरू हुन्छन्, किन कलेक्सनको लागि पनि त्यही गर्नुपर्ने हुन्छन्, डिस्ट्रिब्युसनको लागि पनि त्यही गर्नुपर्ने चाहिँ परिस्थितिहरू हुन्छन्। त्यसैले यसको धेरै कामहरू चाहिँ अहिले बाँकी छ। यो यसलाई लागू गर्नलाई, कार्यान्वयन गर्नलाई के छ भने धेरै कामहरू चाहिँ गर्नुपर्छ।
भनेपछि यो हात्ती छामे जस्तो हुने भयो।
नै हात्ती छामे जस्तो होइन, ऐन पास भइसकेपछि अब हामीले के छ भने यो विषयलाई के छ भने ठुलो कन्सर्नका साथ हामीले के छ भने यो के अरे धेरै सङ्घर्षको बावजुद यो आएको छ भनेपछि लागू गर्न हामीले योभन्दा अझै चाहिँ बढी सङ्घर्ष गर्नुपर्ने चाहिँ स्थिति छन्। तर अब सरकारले पनि अहिले सरसर्ती हेर्दाखेरि, संविधान हेर्दाखेरि संविधान अहिले के छ भने समाजवाद उन्मुख के अरे सामाजिक न्यायको चरित्रको राज्य भएको हुनाले सामाजिक सुरक्षा त्यसको आधारभूत कुरा भएको हुनाले राज्यलाई पनि के छ भने यो विषयमा छिटोभन्दा छिटो इनिसिएसन लिएला कि भन्नेले चाहिँ हामीले लागेको छ।
तर मुलुक त 3 तहको संरचनामा छ,
तीन तहको संरचनामा भइसकेपछि मूल कानुनलाई उहाँहरूले छुन पाउनुहुन्न, मूल कानुनको भावना त्यो भित्र के छ भने अरू व्यवस्थाहरू गर्छन्। तर अब यो सबै कुराको लागि हामीले के भन्दैछौँ भनेपछि यसलाई इन्डस्ट्रियल रिलेसन राम्रो राख्नलाई हामीले के भन्छ भने तिनै तहमा चाहिँ सामाजिक संवादका संरचनाहरू चाहिँ डेभलप गर्नुपर्ने हुन्छन्। र हामीले लागू गरेका विगतमा पनि के छ भने न्यूनतम ज्यालादेखि लगायत विभिन्न किसिमका अकुपेसनल हेल्थ सम्बन्धी हजार्डहरू हुँदाखेरि पनि यी सबै विषयहरूलाई हेर्दाखेरि श्रम निरीक्षण प्रणाली चाहिँ यहाँ छैन, लगभग छैन। फ्याक्ट्री इन्सपेक्सनका विषयहरू पहिले बनाएका छन्, तर श्रम निरीक्षण प्रणाली चाहिँ पनि लागू गर्नुपर्छ भनेपछि त्यो पनि हाम्रो ठुलो इस्यु हो, श्रम निरीक्षण प्रणाली लागू पर्छ। त्यसैले यो सामाजिक सुरक्षा लगायतका यो तीन तहमै के छ भनेपछि सरकार भइसकेपछि सबै ठाउँमा के छ भने एउटा संरचना चाहिँ चाहिन्छ। त त्यो संरचनाहरूको बारेमा पनि के छ भने मलाई लाग्छ अब द्रुत गतिमा के छ भने कामहरू अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता छ।
संवाद गर्ने संरचनाले मात्रै यो कार्यान्वयनलाई
संवादले के छ भनेपछि औद्योगिक सम्बन्ध चाहिँ राम्रो हुने चाहिँ प्र्याक्टिस छ संसारमा। यदि संवाद भएन भने अनि हामीले के छ भने अनि त्यसपछि के छ भने जुन स्ट्राइकका कुराहरू हुन्छन्, र लागू नहुँदाखेरि जुन पीडितको सङ्ख्या छ बढ्दो अवस्थामा हुन्छन्। केही विषय चाहिँ रोजगारदाताका पनि हुन्छन्, उनीहरूको पनि कन्सर्न हुन्छन्, श्रमिकका पनि कन्सर्न हुन्छन्। यदि एउटै टेबलमा बस्यो भने हामीले जसरी हामी के अरे सामाजिक सुरक्षा ऐन ल्याउन सक्यौँ, जसरी हामी श्रम ऐनमा पनि सहमति गर्न सक्यौँ, त्यसैले हामी के छ टेबलमा बसे पनि हामी एउटा सहमतिमा आउन सक्छौँ। शान्तिपूर्ण तरिकाले के छ भनेपछि श्रम क्षेत्रको समस्या हल हुन्छ कि भनेर चाहिँ यो मान्यता हो मेन कुरा।
तर यहाँले कुरा उठाउनुभयो न्यूनतम ज्यालाको कुरा। तपाईँ त एउटा ठुलो सङ्गठनको महासचिव हुनुहुन्छ हो, तपाईँहरूले तोकेको अथवा तपाईँहरूको लडाइँले प्राप्त गरेको 9,700 मात्रै न्यूनतम ज्याला छ अहिले।
हजुर,
तपाईँलाई थोरै भयो भन्ने, कहीँनिर मजदुरहरूले काम गरेको ठाउँमा थोरै भयो भन्ने लागिरहेको छ?
100% यो त निश्चित रूपमा के छ भने बहुत निकै ज्याला कम छन् र त्यसैले हामीले के भनिरहेको छौँ भने कम्तीमा त्यसको थप आधी अर्थात् 9,700 भने 15,000 के छ भने न्यूनतम ज्याला हुनुपर्छ भन्ने चाहिँ हामीले राखिरहेको छौँ। हामीले हेर्न सक्छौँ एउटा ज्यालाले अहिले चाहिँ जुन किसिमको महँगी छन्, स्वास्थ्य शिक्षामा छोराछोरीलाई पढाउने विषयहरू पनि छन्, के अरे बिरामी हुँदाखेरिको विषयहरू पनि छन्। त्यसैले यो चाहिँ सफिसियन्ट होइन। हामी चाहिँ लिभिङ वेजको कुरा गर्दैछौँ, बाँच्न सक्ने ज्याला जबसम्म हुँदैन
15,000ले त्यो पुग्छ तपाईँले भनेको?
सबै कुरा त पुग्दैन। तर अहिले तत्कालको लागि के छ भनेपछि हामीले कुरा गरिराख्दाखेरि स्थितिमा के छ भने एकैचोटि चाहिँ त्यसै चाहिँ बढी पपुलरिटीको लागि मात्रै कुरा गर्दैनौँ, हामी जिम्मेवार भएर पनि कुरा गरिरहेछौँ होइन। किनभने हाम्रो बजारको हाम्रो उद्योगको सम्पूर्ण अवस्था के छ भने त्यो पनि कुरा गर्छौँ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा के छ भनेपछि राज्यले र उद्योगपतिहरूले पनि सोच्नुपर्ने विषयहरू के छ भने सबै युवाहरू विदेशी रहेको स्थितिहरू छन्। यदि हामीले यहाँ सामाजिक सुरक्षा लागू हुन सक्यो भने, न्यूनतम ज्याला हामीले के छ भने राम्रोसँग दिन सक्यौँ भने र युवाहरू के छ भने यही हाम्रो आफ्नै मुलुकमा बसेर के छ भने काम गर्छन् र जुन हामीहरू अब चाहिँ सारा पार्टी र सबैले यो मुलुकमा के छ भने मुलुक समृद्ध हुनुपर्छ भनिरहँदाखेरि युवा बिनाको समृद्धि कसरी हुन सक्छ? त्यसैले युवाको लागि हामीले मर्यादित रोजगारी र मर्यादित रोजगारीको कुरा गरिरहँदाखेरि के स्थितिमा के छ भनेपछि ज्याला पनि के चाहिँ उचित हुनुपर्छ भन्ने चाहिँ हाम्रो कुरा हो।
तपाईँले भनेको कुरा मान्ने हो भने त 15,000को चाहिँ रोजगारीमा तपाईँहरू यहीँ बस्नुहोस् भन्दा ती युवाहरू यहीँ बसे भन्ने त हाम्रो मुलुकको आर्थिक उनै डामाडोल हुन्छ नि त। अहिले रेमिटेन्सले धानेको नेपाल, न तपाईँ रोजगारी चाहिँ के अरे दिन सक्ने तपाईँसँग क्यापेसिटी छ, न गभर्मेन्ट त्यो बाटोमा लागिरहेछ। यो पनि त कथा हुन्छ होइन र?
मेन यो मुलुकमा या कुनै पनि मुलुक अरू मुलुकको विकासको लागि युवा चाहिन्छ भने यो मुलुकमा हामी विकास गर्छौँ भने युवा चाहिँदैन। युवा बिना कसरी मुलुक विकास हुन सक्छ?
युवा राख्ने केमा हो? त्यो रोजगारीको अवसरहरू बनाउने कहाँ हो
हो, त्यो चाहिँ सरकारले सोच्नुपर्छ। त्यसपछि के छ भने उत्पादनमूलक उद्योगहरू चाहिँ स्थापना गर्नुपर्छन्, स्वरोजगारका स्किमहरू चाहिँ डेभलप गर्नुपर्दछन् र के छ भनेपछि ज्यालाहरू चाहिँ उचित रूपमा दिनुपर्छन्, त्यो लागू भएको नभएको चाहिँ हेर्नु सक्नुपर्दछन्, श्रम चाहिँ सम्मानित चाहिँ हुनुपर्दछ। उदाहरणको लागि एउटा यहाँ पढेका आइए बिए गरेका साथीहरू के छ भनेपछि विदेशमा गएर सफाइका काम, अन्य जोखिमपूर्ण काम, निर्माणका काम गरिरहेका हुन्छन्। किन र तर यहाँ त्यही काम गर्नलाई के छ भने सकिरहेको हुँदैन। किन सकिरहेको छैन भने यो धेरै ठुलो प्रश्न छन्। श्रम चाहिँ सम्मानित छैन, उसले काम गर्दाखेरि काममा के छ भने विभेद देखिन्छ, त कामले गर्दा के छ भने सानो ठुलो देखिने अवस्थाहरू जुन छन्, यो जबसम्म मानसिक रूपमा परिवर्तन हुँदैन, काम चाहिँ सबै चाहिँ काम राम्रै हुन्छ भन्ने चाहिँ के छ भने जबसम्म हामीले त्यो वातावरण बनाउन सक्दैनौँ भनेपछि तबसम्म बस्दैन, यहाँ बस्ने स्थिति हुँदैन।
भने त तपाईँले भनेको कुरालाई लिँदा सरसर्ती चाहिँ राज्य जवाबदेही नभएरै यो भयो।
100% राज्य जवाबदेही हुनैपर्छ, राज्य जवाबदेही नभइकन हुनै सक्दैन। तर त्यो सँगसँगै के छ भनेपछि त्यो एउटा
तपाईँहरूको भूमिका हुँदैन त्यसका लागि प्रेसर गर्ने, दबाब गर्ने तपाईँहरू जस्ता ट्रेड युनियन मुभमेन्टका सङ्गठनहरूले?
हामीले उठाइरहेको छौँ, त्यसैले त हामी सामाजिक सुरक्षाको कुरा उठाइरहेको छौँ। अब हामीले के लाग्यो, सामाजिक सुरक्षाको कुरा चाहिँ उठाइरहेको छु, न्यूनतम ज्यालाको कुरा उठाइरहेको छु, हामीले श्रम निरीक्षण प्रणालीको कुरा उठाइरहेको छु। हामीले के छ भनेपछि के अरे ऐनदेखि विभिन्न ऐनहरू जुन कभरेजको कुराहरू गरिरहेको छु, हामीले गरिरहेको छु यी विषयहरू सबै, अन्य सुविधाको कुराहरू पनि गरिरहेछ।
भनेपछि हामी कहाँ चाहिँ विदेशी लगानीको कुरा चल्छ। तपाईँले अघि नै उद्योग सुद्योग खोल्नुपर्छ, त्यसपछि चाहिँ रोजगार आउँछ भनेर भन्नुभयो होइन। हामी कहाँ चाहिँ रोजगारी दिने खालका उद्योगहरू, ठुला उद्योगहरू सञ्चालन गर्नलाई विदेशी लगानी गर्नुपर्छ, तर नेपालका ट्रेड युनियनहरू आन्दोलन गर्छन्, हडताल गर्छन्, त्यस कारणले चाहिँ विदेशी लगानी आउँदैन भनेर बजारमा भन्ने गरिन्छ।
त्यो राम्रो क्वेसन गर्नुभयो तपाईँले। मलाई लाग्दछ मिडिया सेक्टरको तपाईँहरू हुनुहुन्छ, श्रमिकले हडताल गरेको सायद मलाई लाग्छ तपाईँले न्युजै आएको छैन, धेरै वर्ष भइसक्यो, धेरै वर्ष भइसक्यो। तपाईँहरूको न्युज के छ भने यो मुलुकमा जहिले पनि दसौँ 20 वर्षदेखि राजनीतिक पार्टीले हडताल गरेको, मुलुक ठप्प गरेको, र तपाईँ साँच्चै हेर्नुभयो भने 2008 को रिपोर्ट, 13 को रिपोर्ट हेर्दाखेरि उनले 8 वर्षको रिपोर्ट छन्, राष्ट्रिय बैङ्कले निकालेको रिपोर्ट छ, त्यो पनि युएनडिपीको सोसल के अरे सेक्युरिटी एन्ड सेफ्टी डिपार्टमेन्टले निकालेको रिपोर्टमा के छ भनेपछि हेर्नुभयो भने गजबको तथ्याङ्क तपाईँले पाउनुहुन्छ। यो मुलुकमा सबभन्दा बढी हडताल गरेको राजनीतिक पार्टी, उद्योगपति, अधिकारकर्मी, ट्रेड युनियनको भागमा त 0.2% मात्रै आउँछ र सारा जति बाँकी छ 100%मा सबै के छ भने राजनीतिक दलदेखि लिएर उद्योगपतिदेखि लिएर के अरे अधिकारकर्मीहरूले मात्रै हडताल गरेको छ। यो मुलुकमा श्रमिकले त हडतालै गरेको छैन अहिले सरसर्ती हेर्दाखेरि। आखिर त्यो रिपोर्ट त गलत छैन होला, त्यसैले हामीले हडताल गरेको छैन। फेरि पनि हामी के चाहन्छौँ भने त्यो हडताल गर्ने अधिकार चाहिँ रहनुपर्छ, तर त्यसको प्रयोग विधिसम्मत हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। तर यो मुलुकमा विभिन्न किसिमको, जस्तै तपाईँले भन्नु राजनीतिक पार्टी मात्रै जिम्मेवारीको कुरा होइन, यसमा विभिन्न कालखण्डमा भएको हडतालहरू, विभिन्न किसिमको अवस्थाहरू, अलिकति त्यो लगानीको कारण, लगानी नआउनु कारण त्यो पनि हुनसक्छ, एउटा सुशासन छैन त्यसले गर्दा पनि हुनसक्छ, करप्सन छ त्यसले गर्दा पनि आएको हुनसक्दछ, र धेरै झन्झटिलो प्रक्रियाहरू जुन छन् यी तमाम विषयहरू पनि के छ भने ठुलो कारण हुनसक्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
तर दोष तपाईँहरूलाई लगाइरहेछन्।
अब त्यो त उहाँहरूले प्रमाणित त गर्न सक्नु पर्यो। कुनै तथ्य भए, कुनै एउटा तथ्य भए पनि हामीले के छ भने अब त्यसै चाहिँ ब्लेम लगाएर त हुँदैन, त्यो गलत ब्लेम लगाएर हुँदैन, त्यो त तथ्याङ्कले भन्छ। तथ्याङ्क चाहिँ अब राष्ट्र ब्याङ्कको तथ्याङ्क गलत हो भने भन्नु पर्यो उहाँहरूले, किन त्यो सरकारको तथ्याङ्क हो। युएनडिपीको सेक्युरिटी एन्ड सेफ्टी कमिटीले निकालेको जुन डाटा छ या त त्यो गलत हो भन्नु पर्यो, होइन कुनै अर्को डाटा छ भने त ल्याउनु पर्यो कसैले पनि।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। म अलिकति फरक प्रसङ्ग अथवा तपाईँको सङ्गठनको बारेमा कुरा गर्छु। तपाईँहरूले महाधिवेशन समयमा गर्न सक्नु भएन, मुलुकको परिस्थिति, निर्वाचन सारा कुराले गर्दाखेरि गर्न सक्नु भएन। काङ्ग्रेसलाई तपाईँहरू त काङ्ग्रेससँग नजिक
शुभेच्छु संस्था हामी
संस्था, काङ्ग्रेसलाई जिताउन लाग्नुभयो, तर रिजल्ट राम्रो आएन नि,
आएन
के हो कारण, के लाग्यो?
होइन, विविध पक्षहरू छन् यो मुलुकमा। यो प्रश्नको खोजी चाहिँ भइरहेको स्थितिहरू छन् र मैले अहिले भन्नुपर्दा के छ भनेपछि हामी डेमोक्रेट्सहरूले के छ भने जनताले दिएको मतले के छ भने हामीले स्वीकार्नुपर्छ। सँगसँगै मलाई के लागिरहेछ भने यदि दुईटा पार्टी नमिलेको भए कङ्ग्रेसै अगाडि आउँथ्यो कि भन्ने चाहिँ मलाई लागिरहेको स्थिति छन्। त्यसैले यो त्यो रातारात के छ भने दुईटा पार्टी मिलेपछि त्यो पनि एउटा परिणामलाई चाहिँ परिवर्तन गरेको स्थितिहरू छन्। अन्य पनि कारणहरू छन् होला र हामीले बुझेका छौँ। त्यसको बारेमा के छ भने कङ्ग्रेसले के छ भने चिन्तन मनन गर्नुपर्ने छन् र आफूलाई के छ भने सच्याउनु पर्ने ठाउँमा चाहिँ कङ्ग्रेसले आफूलाई सच्याउनु पर्ने चाहिँ एउटा के छ भने सङ्केतहरू हुन्। त्यसले त्यो चाहिँ आफूलाई सच्याउनु पर्ने जुन कुराहरू छ समयमा सच्याओस् भनेर के छ भने यो एउटा सङ्केतहरू छन् भन्ने मलाई लागेको छ। अरू डिटेल चाहिँ कङ्ग्रेसले नै, कङ्ग्रेस किन हार्यो भन्ने कुरा चाहिँ कङ्ग्रेसले नै भन्नु पर्ला जस्तो लाग्छ मलाई।
तर यहाँनिर तपाईँहरू जस्तो शुभेच्छु संस्था भातृ सङ्गठनको राम्रो परिचालन भएन, तपाईँहरूका कमिटीहरू चाहिँ चुस्त स्फूर्त छैनन् भन्छन्।
होइन, हाम्रो लिमिटेसन छन्। हामीले के छ भने यो मुलुकमा डेमोक्रेसी रहेन्जेल के छ भने ट्रेड युनियन गतिविधि हामीले गर्न पाउँछौँ होइन, र एउटा शुभेच्छु संस्थाको एउटा लिमिटेसन हुन्छ। हामीले शुभेच्छा पनि राख्छौँ, हामीले निसन्देह पनि के छ भने कङ्ग्रेस जितुन् भनेर चाहिँ हामीले निर्णय गरेका हौँ। र हामीले रह कुरा अब परिचालन गरिरहँदाखेरि कतै न कतै तालमेल नमिलेको हुनसक्छ भन्ने चाहिँ बुझ्नुपर्छ यहाँले।
तालमेल भने ट्रेड युनियनभित्र त अध्यक्ष र महासचिव मिलेका छैनन्, अध्यक्षले भने महासचिव मान्दैन, महासचिवले भने अध्यक्षले मान्दैन।
त्यस्तो छैन। हामीले बिना विवाद के छ भने काम गरिरहेछौँ। हामीले स्मुथली छैन।
तर पछिल्लो कार्यकालमा त केही कामै भएन भनेर चाहिँ ट्रेड युनियन मुभमेन्टका मान्छेहरू भन्छन्। ट्रेड युनियन काङ्ग्रेस।
होइन, हामीले यो मुलुकको विविध समयले गर्दा के छ भनेपछि विभिन्न अवस्थाहरू आयो। काम कसलाई भन्ने, हामीले सामाजिक सुरक्षा ऐन आएछ, यो त यसको त हाम्रो भागमा पनि आउँछ नि, यत्रो ऐनहरू आएको छ होइन। र हामीले अलिकति ट्रेड युनियन कङ्ग्रेसमा अलिकति सुशासन, अलिकति व्यावसायिक ट्रेड युनियन सञ्चालन गर्नुपर्छ, विधिसम्मत गर्नुपर्छ भन्ने र विभिन्न भौतिक संरचना लगायतका अन्य विषय पक्षहरूमा पनि हामीले जोड दियौँ। र अहिले मुलुकमै चाहिँ चारैतिर अब बन्द हडताल तमाम विषय भएको रहेको अवस्थामा के छ भने केही अर्गनाइजिङ साइडमा के छ भने केही प्रभावहरू चाहिँ यसको परेको स्थितिहरू चाहिँ हामीले फिल गरेका छौँ। तर जे होस् हाम्रो कार्यकालमा के भयो भने यो मुलुकमा विभिन्न घटनाक्रम, कहिले भूकम्प भयो, कहिले के भयो, विभिन्न घटनाक्रमहरू भएको हुनाले के छ भने त्यो फिल भएको हुन सक्दछ। तर हामीलाई के लागेको छ भने हामी जुन हाम्रो अग्रजहरूले स्थापित गरेका जुन संरचनाहरू छन्, जुन संस्था गरेको छ, त्यसमा हामीले एउटा इँटा थप्ने काम गरेका छौँ भन्ने चाहिँ हामीले लागेको छ। बाँकी अधिवेशनले तय गर्छन् र प्रतिनिधिले तय गर्छन्, अब हामीले काम गरेका छौँ कि छैन भन्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ निर्कुल हुन्छ।
समय दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो ट्रेड युनियन काङ्ग्रेसका महासचिव महेन्द्र प्रसाद यादव। आज हामीले सन्दर्भ यति नै गऱ्यौँ। भोलि फेरि अर्को अतिथि लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्ते।